प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङका धेरै कुरियर सर्भिसले होम डेलिभरी नगरेको मानिसहरूको गुनासो। कुरियर ऐन मुताबिक प्रत्येक कुरियर सर्भिसले होम डेलिभरी गर्नुपर्ने नियम। कुरियरबाट ग्राहकहरूको कुनै सामग्री हराए कुरियर सर्भिसले 15,000 रुपियाँको जरिमाना तिर्नुपर्ने कानून रहेको कन्ज्युमर फोरमका सदस्य वाङचु बासीको भनाई। अनि कालेबुङ पोस्ट अफिसबाट मनी अर्डर गरेको 5 महिना बितिसक्दा पनि मनी अर्डर हरियाणा नपुगेको हेमन्त मित्तलको गुनासो। कोरियरको ऐन मुताबिक प्रत्येक कुरियर सर्भिसले मानिसहरूको कुरियर सामग्री होम डेलिभरी गर्नुपर्ने प्रावधान छ। तर यता कालेबुङका कतिपय कुरियर सर्भिसले मानिसहरूको कुरियर मार्फत आएको सामग्रीहरू होम डेलिभरी नगरेकोले कतिपय सामानहरू हराइरहेको कारण मानिसहरूले समस्या झेल्न परिरहेको छ। कोरियरको ऐन मुताबिक प्रत्येक कुरियर सर्भिसले मानिसहरूको कुरियर सामग्री होम डेलिभरी गर्नुपर्ने प्रावधान छ। तर यता कालेबुङका कतिपय कुरियर सर्भिसले मानिसहरूको कुरियर मार्फत आएको सामग्रीहरू होम डेलिभरी नगरेकोले कतिपय सामानहरू हराएको कारण मानिसहरूले समस्या झेल्न परिरहेका छन्। विशेष गरेर हाल कालेबुङ शहरमा लगभग 10 भन्दा अधिक कुरियर सर्भिस रहेको छ। ती 10 मध्ये कोही अनलाइन कुरियर छ भने कोही अफलाइन अनि अनलाइन पनि छ। कालेबुङमा रहेको अधिकांश कुरियर सर्भिसले होम डेलिभरी गर्दैन। तर कुरियर सर्भिसको 1998 को ऐन मुताबिक प्रत्येक कुरियर सर्भिसले ग्राहकहरूको सामग्रीहरू घर घरमा पुर्याउनु पर्ने नियम रहेको छ। तर कालेबुङ शहरमा रहेको कुरियर सर्भिसले किन होम डेलिभरी गर्दैन? यता कालेबुङ कलशमा रहेको डीटीसीटी कुरियर सर्भिसले धेरै मानिसहरूको कुरियर सामग्रीहरू होम डेलिभरी नगरेर कस्टमरलाई फोन मार्फत नै बोलाउने हुँदा कतिपय कुरियर सामग्रीहरू फर्किएर गएको अनि हराएको मानिसहरूको गुनासो रहेको छ। उक्त विषयमा कुरियर सर्भिस चलाउने मानिससँग जान्न चाहँदा आफूहरूको होम डेलिभरी गर्ने एरिया रहेको बताउँछन्। तर जबकि ऐनमा कुरियर सर्भिसको होम डेलिभरी गर्ने एरिया रहेको कुरा उल्लेख छैन।
तपाईँलाई फोन गर्यो, तपाईँ आएन होला, यता सर टेलिफोन नम्बर थिएन, त्यसले गर्दा ब्याङ्क भयो होला। के नाम थियो
होइन, फोन त गरेँ मलाई, तर म लिनु आउनु भ्याइनँ हो। अनि तपाईँहरूको काम चाहिँ फोन गर्नु मात्रै हो कि लिनु डेलिभरी दिनु?
तपाईँलाई? होइन, डेलिभरी आउट अफ डे त्यो एउटा सर्कल छ, त्यो सर्कलभित्रमा हो भने चाहिँ हामी डेलिभरी गर्छ।
कति किलोमिटर सर्कल, कति किलोमिटर?
यता तपाईँको फाटकसम्म हो, यता बागधारा भयो, यता सादो बाटो, यता रेल रोड पर्दैन।
रेली रोडहरू पर्दैन?
एउटा मान्छेलाई एउटा दुर्बिन, एउटा होम्स, एउटा रेली रोड आइदियो भने त्यो दुई तिनटै चिठीमा उनीहरूलाई बेलुका हुन्छ, तपाईँको बात लाग्छ हो।
अनि त्यही त, त्यो त हो कि ठिकै छ कि, तर खास
हामीले पनि त होइन, हामीले पनि त तपाईँको 3 पल्ट फोन गर्यो हो।
होइन फोन गर्नु तपाईँहरूको ड्युटी हो कि मैले भनेको चाहिँ तपाईँहरू डेलिभरी दिनु ड्युटी हो?
होइन, त्यही त, एउटा सर्टन एरिया छ, त्यो एरियाभित्र हो भने चाहिँ डेलिभरी गर्छ।
फोन गऱ्यो भने भइहाल्छ तपाईँहरूको। अनि तपाईँहरूको हो कि त म त रेली रोड हो नि त, कति टाढो भन्नुहोस् त, रेली रोड कति टाढो?
त्यहाँनिर तपाईँलाई हेर्दैछु म त्यो तपाईँको हिमालय नगर हेर्दैछु म त्यो।
नगर अन्त त्यही त, त्यत्रो अफिस हो त्यहाँ त त्यस्तो त टाढो होइन नि त यो त। तपाईँहरू खास तपाईँहरूको एज अ कानुन नियम अनुसार चाहिँ तपाईँहरूले डेलिभरी दिनुपर्छ कि फोनै गर्नुपर्छ?
होइन, तपाईँ यस्तो केही अप्ठ्यारो भयो भने तपाईँ पार्टीलाई भनिदिनुहोस्, अरू कोरियरबाट मगाउनु सक्छ हो।
होइन त्यो कुरा होइन नि, तपाईँहरू कोरियर सेवा दिनु बस्नुभयो होइन, अनि तपाईँहरू सेवा दिनु सक्नुहुन्न भने चाहिँ कसरी फेरि अन्त फेरि अर्कोमा गर्नु हो भने चाहिँ?
त्यही त, सेवाको लागि त तपाईँलाई मैले 3 पल्ट फोन गरेँ हो।
अरे फोन गर्दा भ्याउँदिनँ नि त म पनि, अरे हाम्रो पनि त काम हुन्छ, हामी भ्याउँदैन र त कोरियर गरेको, नभएदेखि त उनीहरूले गाडीमा पठाइदिन्थे, म गाडीमा रिसिभ गरिहाल्थेँ।
त्यो होइन, नभ्या मैले कतिखेर सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न।
अनि तपाईँ एउटा सिधा कुरा भनिदिनुहोस् हामीलाई, क्यामेरा अन छ हो, क्यामेरामा भनिदिनुहोस् तपाईँहरूको काम चाहिँ अरूलाई पनि थाहा पाओस् मान्छेले, होइन अरू मान्छेले पनि थाहा पाओस् कि डेलिभरी चाहिँ होइन, अरू मान्छेले पनि थाहा पाओस् कि कोरियरमा केही सामान आउँदाखेरि चाहिँ तपाईँको अफिसमा आएर रिसिभ गर्नुपर्ने हो कि।
होइन, दाजु छैन, दाजु आउट अफ स्टेसन हुनुहुन्छ, त्यही होइन, दाजु आउट अफ स्टेसन हुनुहुन्छ, उहाँसँग आएर उहाँसँग कुरा गर्नुहोस्। गर्छ, होइन गर्छ। त्यस्तो अप्ठ्यारो परेको बेला खण्डमा हामी कन्भेन्टसम्म गएको छ, फिलोमिना पनि गएको छ।
हजुर त्यही त, तपाईँहरूले जुन कन्डिसनमा अब कोरियर खोल्नुभयो नि, सेवा गर्नुभयो बहुत वर्ष भयो होला होइन, तपाईँहरूको कन्डिसनमा गभर्मेन्टको नियम त छ नि होइन, करियर एक्ट त छ नि त, क्यारियर एक्ट छ, त्यो एक्ट अनुसार 1961 एक्ट छ, त्यो एक्ट अनुसार चाहिँ तपाईँहरूले घरमा पुर्याउनु पर्ने हो कि फोन गरेर आएन त्यहाँदेखि तपाईँहरूले जुन डेलिभरी रिटर्न गर्नुभयो नि त्यो चाहिँ के आधारमा रिटर्न गर्नुभयो कि यो एड्रेसमा छैन भनेर रिटर्न गर्नुभयो कि?
होइन नि, हामीले पार्टीलाई फोन गर्यो, यो आउट अफ डेलिभरी एरिया हो, पार्टीलाई फोन गर्यो, पार्टी आएन, हामीले रिटर्न गर्दैछौँ।
अन्त उहाँनिर चाहिँ एड्रेस छैन भनेर चाहिँ यो मान्छे छैन भनेर वहाँनिर ब्याक भयो अरे।
होइन,
अन्त म त यहाँ त जिउँदैछु, हाम्रो अफिस त डल्लै जिउँदैछ यहाँनिर।
फोन पनि गर्यो हो, तर पनि मान्छे यो चाहिँ हाम्रो आउट अफ डेलिभरी एरिया हो, फोन गर्यो तर पनि पार्टी आएन हो।
त्यस्तो आउट अफ डेलिभरी कस्तो कस्तो हुन्छ त्यो चाहिँ?
अब हाम्रो एउटा सर्टन एरिया बताइदिएँ त मैले एउटा
यो के लेख्नु भएको यो चाहिँ
यो आरटिओ भयो, माने जहाँबाट आएको छ त्यहाँ ब्याक भयो।
आरटिओ भनेको चाहिँ रिटर्न भयो।
हजुर,
अनि तपाईँको भनेपछि कसैले फोन गरेर लिनु आएन भने सबै रिटर्नै हुन्छ तपाईँले जुन
3 दिनसम्म हामी पर्खिन्छौँ हो,
होइन, यस ठिकै छ नि, होइन बुझेँ मैले कि, तर छ कि तर नियम कानुन अनुसार कुरा गर्नुहोस् न, अन्डरस्ट्यान्डिङको कुरा नगर्नुहोस् कि तपाईँ यहाँ दोकान खोलेर बस्ने हो कि घर घरमा पुर्याउनु पर्ने हो तपाईँको काम, त्यति मात्रै भनिदिनुहोस् न।
किनभने उताबाट पनि हामीलाई प्रेसराइज हुन्छ त तपाईँको। त्यही त हाम्रो होइन, केही छैन, होइन होइन।
कोरियर डिटिएच कोरियरको चाहिँ के हो?
अब त्यही त मैले तपाईँलाई बताइदिएँ, एउटा होम्स आयो भने त होम्समा त अब एउटा चिठी लिएर त माथि पुग्नु, या गाडी पनि गयो भने तपाईँको 200 रुपियाँ गाडी भाडा, रिजर्भ गयो भने 200 रुपियाँ गाडी भाडा, आउँदा 20, 25, 30 रुपियाँ गाडी भाडा लाग्छ हो।
त्यही त, त्यसो हो भनेदेखि चाहिँ तपाईँहरूको नियमअनुसार चाहिँ के अरे टाढो हो भने चाहिँ तपाईँहरू जानुहुन्न, मतलब पुर्याउनु जानुहुन्न होइन त?
अब त्यही त मैले बताइदिइहालेँ तपाईँलाई, होम्स र दुर्बिनतिर आयो भने त्यो त्यहाँ चाहिँ हामी डेलिभरी गर्छौँ।
तपाईँले अन क्यामेरा भन्नुभएको छ यो कुरा म कन्ज्युमर एक्ट फोरममा मेन्सन गर्नु सक्छु कि तपाईँहरूले त्यो होइन।
अब तपाईँले जे गर्नुहुन्छ तपाईँको मैले
अरू कुरा चाहिँ तपाईँले यो रिटर्न गर्नुभयो नि, केटिभी नचिनेर अथवा केटिभी टाढो भएर त होइन नि त। यहाँ त केटिभी नचिने चाहिँ को छ भन्नुहोस् त? केटिभी अफिस त खोज्दै कहाँ कुनाको मान्छे आइपुग्छ
त्यही त मैले तपाईँलाई भनेर त मैले तपाईँको चिठी पहिला पनि मैले राखिदिएको हो, तपाईँले एटलिस्ट होइन।
होइन? किन चाहिँ नपठाउनु भएको अफिसमा चाहिँ मैले भनेको
अब त्यो त दाजु आएर कुरा गर्नुहोस् हो, किन पठाएन, हामीलाई चाहिँ बताइदिएको छ कि यो एउटा सर्टेन एरिया छ, त्यो एरियाभित्र डेलिभरी गर्नु सक्छौँ हामी, त्योभन्दा बाहिर छ भने चाहिँ फोन गरेर सूचित गरिदिन्छौँ।
तपाईँको सिस्टम चाहिँ त्यही हो।
ल,
तर त्यही त हामी त सर्टेन एरियाभित्रै पऱ्यो नि त। अन्त रेली रोड पनि आमामा यहाँदेखि मेन रोडदेखि रेली रोड यत्रो टाढो भयो
म गएको छु, म डेलिभरी गर्नु, म खुद गएको छु डेलिभरी गर्नु, केटिभीलाई गएको छु, या मदन केबल पनि ती छेउछाउमै छ, त्यहाँ पनि गएको छु म डेलिभरी गर्नु हो।
अनि छेउमा छ। तर होइन नि, रिटर्न कसरी रिटर्न बारम्बार रिटर्न भइरहेको छ।
र होइन अब त्यो चाहिँ म दाजुलाई भन्छु, दाजुसँग आएर क्या कुरा, उहाँ चाहिँ सिलगढी जानुभएको छ, आज आउट अफ स्टेसन हुनुहुन्छ।
को दाजु दाजु को दाजु भेट्नुहोस्? त्यही त बारम्बार एकपल्ट होइन दुईपल्ट होइन। अन्त अब यो त तपाईँको कोरियरमा नपठाए पनि भयो होइन, ठिकै छ।
अब
त्यसो भने तपाईँको कोरियरमा नपठाउनु भने तपाईँ कोरियर के मतलब?
यहाँ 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 होइन, यहाँ हेर्नुहोस्, यो 3 दिन म चाहिँ यति छ कि तपाईँको कोसिस चाहिँ गर्छु, 99% कोसिस गर्छु कि तपाईँको पार्टीले पाओस् हो।
तपाईँले मेरो लागि के कोसिस गर्नुभयो त्यो भन्नुहोस् त लु, मेरो लागि के कोसिस गर्नु?
अब यस्तो छ नि सर, अब एक्लै मान्छे हो, एकजना भाइ छ, त्यो भाइ पनि अब नयाँ मान्छे छ हो, होइन नि, एजेन्टको कुरो छैन नि।
अन्त काम गर्नु सक्नुहुन्न भने त्यो एजेन्ट लिएर किन बस्नुहुन्छ होइन?
कालेबुङमा रहेको धेरै कोरियर सर्भिसहरूले ग्राहकहरूको सामानहरू होम डेलिभरी नगर्ने कुरा बताउँछन् त कतिपय कोरियर सर्भिसले होम डेलिभरी नै गर्ने गरेको कुरा बताएका छन्।
हाम्रो के छ भने सामान यहाँ आएपछि एकपल्ट हामी पहिला कस्टमरलाई फोन गर्छौँ होइन, कस्टमरको कन्भिन्स अनुसारले अब कस्टमरले हाम्रो घरमा ल्याइदिनु भन्छ, हामी मोटामोटी तपाईँको 20 kilometre 18 to 20 kilometre चाहिँ हामी कभर गर्दैछौँ। अब त्यो दिन बियोन्ड सपोज मानिलिनुहोस् पेदुङको भयो, अलगढादेखि अलिक तल भयो, तिनीहरूलाई चाहिँ अब कस्टमरलाई फोन गर्छौँ, तपाईँको सामान यहाँ आएको छ, यति दिन बस्छ, 4 दिन 5 दिन बस्छ भनेर होइन। त्यो अनुसारको कस्टमरले होइन हामी यति तारिक आएर लान्छौँ भन्यो भने ठिकै छ, नभए त्यो भएर आफै आरटिओ भएर जान्छ त्यहाँबाट सामान। नभए चाहिँ सबै कस्टमर बिहान एकपल्ट के हुन्छ, हामी 10 बजी सामान आउँछ, 10:30मा सबै केटाहरूमा अब आफ्नो आफ्नो रुट छ, उनीहरूलाई आफ्नो आफ्नो रुटमा डिभाइड गरेपछि उनीहरूले कस्टमरलाई फलोअप गर्छ, त्यहाँबाट उनीहरूले डेलिभरी गर्नु जान्छ। बेलुका आएर जति सामान डेलिभर गरे गऱ्यो, नआएको सामान हाम्रोमा यहाँ बुझाउँछ। एभ्री डे हाम्रो सामान 24x7 नै हाम्रो खुल्ला छ।
के क्राइटेरिया छ?
एक्चुली कम्पनीको चाहिँ तपाईँको 20 किलोमिटर छ प्लेन्समा चाहिँ हो, हामी चाहिँ यहाँनिर तपाईँको अब 15-16 किलोमिटर अलगढासम्म चाहिँ हामीले गर्दैछौँ।
त्यहाँनिर उता छ।
त्यहाँदेखि उता चाहिँ भ्याउँदैन पनि, गर्नु पनि सकिँदैन, किनभने सामान धेरै सामान हुन्छ कि त्यसले गर्दा एकजनाले त्यो कभर गर्नै भ्याउँदैन।
डेलिभरी यस्तो छ, होम डेलिभरी खास स्पेसली कोरियर त होम डेलिभरी नै भनेर नै आउँछ नि हुन चाहिँ। अब यहाँ चाहिँ अब कति हिल स्टेसनमा पोसिबल हुँदैन, कतिवटा हामी यहाँ अफिस डेलिभरी नै गराउँछु पोसिबिलिटी नभए पोसिबलहरू डेलिभरी पनि भइहाल्छ। त्यस्तो सिस्टमभन्दा कम्पनीको आफ्नो आफ्नो पोलिसी हुन्छ। उयो खास त अब स्पेसली भनेपछि पोस्ट अफिसदेखि लिएर कोरियर पनि सबै होम डेलिभरी नै हो नि। अब यहाँ त अब प्लेन्समा जस्तो त्यो फेसिलिटी हुँदैन होइन, साइकल हुँदैन, त्यो सब छैन नि। अब पोसिबल भएको त गरिदिइहाल्छ। प्रायः मान्छे अनलाइन हेरेको त आफैले ट्र्याकिङ हेरेर प्रायः मेरो सामान आयो भनेर खोज्दै आइ पनि हाल्छ।
तर सबै कुरालाई मध्यनजर राखेर हेर्दा प्रत्येक कोरियर सर्भिसले होम डेलिभरी गर्नुपर्ने कोरियर सर्भिसको जिम्मेवारी हो।
अनि भारत सरकारले बनाएको कानून मुताबिक प्रत्येक कोरियरले ग्राहकहरूको सामग्रीहरू घर घरमा पुर्याउनु पर्ने आवश्यक रहेको छ। मानिसहरूले आफ्नो सामान कोरियर मार्फत पठाउँदा होम डेलिभरी सर्भिस ट्याक्स काटेको हुन्छ, तर यसरी कोरियर सर्भिसले सर्भिस ट्याक्स काटेर पनि होम डेलिभरी नगर्दा सोझै कोरियरले ग्राहकहरूलाई ठगिरहेको कुरा स्पष्ट हुँदछ। उक्त विषयले लिएर यता कन्ज्युमर फोरमका प्रतिनिधि वाङचु बासीसँग जान्न चाहँदा उनले प्रत्येक कोरियर सर्भिसले ग्राहकहरूको सामान घर घरमा पुर्याउनु पर्ने कानून रहेको बताएका छन्। यदि कुनै पनि ग्राहकको सामान कोरियरबाट हराए कोरियर सर्भिसले कम्तीको पनि 15,000 रुपियाँको जरिमाना तिर्नुपर्ने कानून रहेको छ।
यो कुरियर सर्भिस तपाईँको एउटा terms and conditions of courier service, उनीहरूलाई लाइसेन्स जब इस्यु हुन्छ, under certain conditions the license is issued. अब कुरियर भनेको from one hand to next hand, that is called courier. यसलाई चाहिँ सप्लिमेन्ट गर्ने, त्यो पोस्ट एन्ड टेलिग्राफले यो काम नभ्याउँदाखेरि आज कमर्स यति साह्रो बढेर गयो, कमर्सियल एक्टिभिटी बढेर गयो, त पोस्ट एन्ड टेलिग्राफले यो काममा नभ्याउँदा, पब्लिकको कम्प्लेन हुँदा हुँदा this private courier service delivery of letters or parcels was started. त यसमा धेरैवटा तपाईँको कुरियर सर्भिसहरूको पनि नियम छ, they are must function under certain laws. देशमा कानुन छ, देशमा कानुन छ। जब तपाईँले पैसा लियो मेरोबाट एउटा कुरियर डेलिभर गर्ने, सर्भिस गर्ने, डेलिभर गर्ने, त्यसलाई पुर्याउनु पर्छ। Those are the terms and conditions. अनि झन्डै एक साल पहिला म चेन्नईमा तल ट्रिटमेन्टमा जाँदाखेरि हस्पिटलको बेडमा सुतिरहेको बेलामा न्युज पेपर पढ्दै थिएँ म। न्युज पेपर पढ्दा पढ्दा एउटा त्यो यो हाइकोर्ट चेन्नई कोर्टबाट अर्डर पास भएको, that caught my attention and it had something to do with the courier services. गर्दाखेरि के रहेछ भनेर यसो हेरेको, यहाँ अहिले म तपाईँलाई एक कपी बनाएर दिँदैछु, you can take this with you. यसमा लेखिरहेको छ, courier firm asked to pay relief of 15,000 rupees for not delivering a greeting card. केही ठुलो डेलिभरी थिएन, न हात्ती थियो न ट्रक थियो, एउटा ग्रिटिङ कार्ड डेलिभर नगर्दाखेरि चेन्नई कोर्टले तपाईँको पेनल्टी 15,000 रुपियाँको लगाइदियो। Slapped him with the courier firm with penalty of 15,000. जब पैसा थाप्यो डेलिभर गर्नु, it is incumbent upon the courier company to deliver. अब यहाँ खुसी खुसी चल्दैछ तपाईँको। मेरो क्वेसन चाहिँ यही हुँदैछ, सवाल म यही पुछ्न चाहन्छु कि के देशको कानुन अब पार्लियामेन्टले नबनाएर कुरियर सर्भिस कम्पनीहरूले पनि बनाउँछ अब? This is my question to them. देशमा कानुन छ, खुलेआम बताउँदैछु यो म यो अब यो कसैले यो केस यहाँ डिस्ट्रिक्ट कोर्टमा लिएर गयो भने minimum damage is 15,000 for mental agony. Deliver नगरेर फाइनेन्सियल लस भएको हुनसक्छ, उसको बिजनेसमा लस भएको हुनसक्छ, in so many other things. So the damage you can claim is much more than this. अनि उम्मिद गर्दैछु अब हामी डिस्ट्रिक्ट हुने छिटै आशा छ भन्दैछ। त्यो भएको दिन चाहिँ we are going to request district court to be shifted to Kalimpong पर्यो। कन्ज्युमर बिवेयर गरेर यो मोटो नै छ यो कन्ज्युमर प्रोटेक्सन एक्टको। त देशको कानुनले जब त्यत्रो प्रोटेक्सन दिँदैछ, त्यो खुरो खुरो हामी, even I am doing it, किनभने the letters are important, mail I am getting is important. म बिमारी मान्छे, एउटा सिनियर सिटिजन, मैले मेल लिनु टाउनमा जानु परिरहेको छ, एसएमएस पठाउँछ। So these are things I hope, मेरो आशा चाहिँ यति नै छ कि यो कुरियर कम्पनीजहरूले पनि आफै बुझेर उहाँहरूको चालचलन अलिकता गराइ चाहिँ सुधार्नु सक्यो भने राम्रै हो, नसक्यो भने एक दिन अब फेरि हामी कन्ज्युमर एसोसिएसनको थ्रुबाट, हाम्रो फोरमको थ्रुबाट हामी will have to go back to court, will have to go back to court. अनि देशको कोर्टले निर्णय लिन्छ होला सायद कि के गर्नुपर्ने यस्तो स्थितिमा भनेर।
किनभने कानुन त कोरियर कम्पनीले त कानुन बनाउन सक्दैन देशमा।
अब यस कोरियर सर्भिस विषयमा प्रत्येक मानिसहरू सचेत हुनुपर्ने समय आएको छ। आफू जागौं अनि अरूलाई पनि जगाउँ भन्ने भावनालाई लिएर अघि बढे कोही पनि मानिस यस संसारमा यस्ता ठगहरूबाट ठगिन पाउने छैन। कालेबुङका हेमन्त मित्तलले गत 26 अगस्तको दिन हरियाणा पठाएको मनी अर्डर 5 महिना बितिसक्दा पनि नपुगेको कारण उनले पोस्ट अफिसमा गएर रिपोर्ट निकालेर हेर्दा पठाएको 16 दिन अघि नै रिसिभ भइसकेको घटना भएको उनले बताएका छन्।
कालेबुङ डिबिगिरी रोड निवासी हेमन्त मित्तलले गत 26 अगस्तको दिन हरियाणामा यता कालेबुङ पोस्ट अफिसबाट मनी अर्डर गरेका थिए। तर आज 5 महिना बितिसक्दा पनि आफूले पठाएको ठाउँमा उक्त पैसा नपुगेपछि कालेबुङ पोस्ट अफिस पुगेर रिपोर्ट मागेर हेर्दा रिपोर्टमा 10 अगस्तकै दिन उक्त मनी अर्डर रिसिभ भएको रिपोर्ट प्राप्त भएको उनले बताएका छन्। अर्थात् पठाएको 26 अगस्तको दिन, तर रिपोर्टमा भने पठाइएको 16 दिन अघि नै उक्त पैसा रिसिभ भएको रिपोर्ट पाएको उनको भनाइ छ। त्यसपछि आफूले अनलाइन चेक गर्दा उक्त अर्डर अझसम्म पनि थाँतीमा नै रहेको उनले बताए। यस विषय मित्तलले आज पत्रकारहरूलाई यसरी बताएका छन्।
म कालिम्पोङ निवासी हेमन्त मित्तल। मैले 26/8/2016 को दिन मैले एउटा मनी अर्डर 1100 रुपियाँको राजस्थान पठाएको मैले, तर आज 5 महिना भइसक्यो, अहिलेसम्म त्यहाँ मैले खबर पाएको छैन अरे पैसा। मैले पोस्ट अफिसमा जाँदा उनीहरूले मलाई कम्प्लेन आइडी दियो, जुन त्यो कम्प्लेन आइडी मैले 2 महिनादेखि हेर्दैछु, अहिलेसम्म पेन्डिङ देखाउँदैछ। हिजो म पोस्ट अफिस गएको थिएँ, पोस्ट अफिसमा गएर मैले रिपोर्ट पाएँ कि उनीहरूले मलाई भने 10 तारिक 8 महिना 2016 चाहिँ उनीहरूलाई पैसा पुगिसक्यो अरे, यानि कि 15 दिन पहिला त्यहाँ पैसा पुगिसक्यो। यो चाहिँ कसरी हुनसक्छ? आज मलाई प्रब्लम भयो, तर हाम्रो अरू पनि त छ मान्छेहरू मनी अर्डर गर्ने, उनीहरूलाई प्रब्लम नहोस् भनेर चाहिँ यो कम्प्लेन एउटा मैले गरेको। मैले जुन मनी अर्डर 26/8/2016 पठाएँ त्यो अहिलेसम्म पुगेको छैन। मैले माथि पोस्ट मास्टरलाई गएर कम्प्लेन गर्दाखेरि उनीहरूले मलाई भने 10 तारिक 8 महिना 2016 पुग्यो अरे, तर आज बिहान मैले जब नेटमा मैले चेक गरेँ, जुन ट्र्याकिङ नम्बर दिएको थियो मलाई, त्यसमा चेक गर्दाखेरि चाहिँ त्यसमा अहिलेसम्म पेन्डिङ भनेर देखाउँदैछ। यो चाहिँ पेन्डिङ कसरी देखाउँदैछ जब उनीहरूले भने पेमेन्ट भइसकेको छ र उताबाट जुन पेमेन्ट भइसकेको रिसिट आउँछ त्यो रिसिट पनि पाएको छुइनँ मैले। र यो चाहिँ तपाईँको कसरी हुन्छ?
त्यो डेट पनि यस्तो गल्ती छ भन्नु।
यसमा तपाईँको पेन्डिङमा पनि डेट भनेर गल्ती देखाउँदैछ हैन। अहिलेसम्म उता खबर लिएको पाएको छैन अरे, तर यो मैले अनलाइन आज बिहान मैले चेक गरेको, उनीहरूकोमा चाहिँ अहिले पनि पेन्डिङ भनेर देखाउँदैछ। यसको फुल रिपोर्ट मैले पाएको छुइनँ।
यसरी नै उक्त विषय पोस्टमास्टर अशोक देवानसँग जान्न चाहँदा उक्त विषयमा आफूहरूले छानबिन गरिरहेको बताएका छन्।
अर्कोतिर यस विषय पोस्टमास्टर अशोक देवानसँग जान्न चाहँदा त्यो रिपोर्ट कसरी भयो सो विषय आफूहरूले छानबिन गरिरहेको बताउँदै अब पोस्ट अफिसले उनको डुप्लिकेट मनी अर्डर बनाएर पठाएपछि नै उक्त अर्डर कहाँ पुगेको छ या रिसिभ भएको छ छैन भन्ने पत्तो लाग्ने बताएका छन्।
यहाँबाट कालिम्पोङ पोस्ट अफिस अथवा कालिम्पोङको सिसिसी कस्टमर केयर सेन्टरबाट चाहिँ 73430100330 कम्प्लेन नम्बर मार्फत कम्प्लेन गरिएको थियो। तर पछाडि अटो जुन चाहिँ रिपोर्ट आयो अटो ट्रान्जेक्सनमा, त्यसमा चाहिँ मनी अर्डर चाहिँ 10 तारिक 8 महिना 2016मा पेमेन्ट भयो भनेर चाहिँ अटो रिमार्क्स आएको थियो। अटो रिमार्क्स भन्नुको मतलब कुनै पनि पोस्ट अफिसले चाहिँ पेमेन्ट भयो भनेर चाहिँ पेमेन्ट डेट चाहिँ दिएको होइन, खासमा पेड मात्रै दिएको थियो। तर अटो रिमार्क्समा चाहिँ अटोमेटिक त्यो अपडेट हुँदाखेरि चाहिँ 10 तारिक पेमेन्ट भयो भनेर चाहिँ मेसिनको अब गडबडीले गर्दाखेरि त्यस्तो खालको रिपोर्ट चाहिँ पाएको थियो र त्यो चाहिँ कसरी पेमेन्ट भयो भनेर मतलब क्वेसन एराइज पनि गरिएको थियो। अहिलेसम्म त्यसको कुनै रिपोर्ट आएको छैन कि कसरी पेमेन्ट भयो। तर यो चाहिँ के अरे मान्छेले म्यानुअली यो चाहिँ गल्ती भएको होइन, अटोमेटिकली यो चाहिँ मेसिनमा चाहिँ गल्ती भएको, 10 तारिक पेमेन्ट भयो भनेर। र चाँडै नै यो डुप्लिकेट मनी अर्डरको सम्बन्धित हेडबाट अथवा डिभिजनल अफिसबाट चाहिँ हामीले हेड अर्डर पाउने बित्तिकै डुप्लिकेट मनी अर्डर गरेर म्यानुअली त्यसलाई by register post destination office अथवा पेइङ अफिसमा चाहिँ हामी दिएर चाहिँ झट्टै पेमेन्ट गराउने बन्दोबस्त गर्नेछौँ।